के बंगलादेशले आफ्नै पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्ड देला त? जुन देशबाट ज्यान जोगाउन उनी हेलिकप्टर चढेर भागिन्, जुन देशको अदालतले उनलाई मानवता विरुद्धको अपराधमा मृत्युदण्डको सजाय सुनाएको छ, के त्यही देशमा शेख हसिना फेरि फर्केलिन्? हो, बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफूलाई मृत्युदण्डको सजाय सुनाइए पनि यसै वर्ष आफ्नै देश बंगलादेश फर्कने दावी गरेकी छन्। सन् 2024 को अगस्त 5मा विद्यार्थीहरू तथा युवाहरूको एउटा ठूलो जनआन्दोलनले हसिनाको 15 वर्ष लामो एकात्मक शासन सत्ता ढाल्यो। 1500 भन्दा बढी मानिसको ज्यान जाने गरी भएको त्यो हिंसापछि हसिना भारतमा शरण लिन बाध्य भएकी थिइन्। त्यसको केही महिनापछि गत नोभेम्बरमा ढाकाको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले उनलाई अनुपस्थितिमै मृत्युदण्डको सजाय सुनाएको थियो। उनलाई प्रदर्शनकारीमाथि हेलिकप्टरबाट बम खसाल्ने आदेश दिएको, सुरक्षा निकायलाई आन्दोलनकारीलाई रोक्न ड्रोन प्रयोग गर्न लगाएको र चिकित्सा क्षेत्रलाई समेत शवको पोस्टमार्टम रिपोर्ट बदल्न दबाब दिएको जस्ता गम्भीर आरोपमा दोषी ठहर गर्दै अदालतले मृत्युदण्डको सजाय सुनाएको हो। तर अहिले उनी आफूलाई मृत्युदण्डको डर नभएको भन्दै स्वदेश फर्कन तयार रहेको बताउँछिन्। त्यसो भए यदि शेख हसिना बंगलादेश फर्किन् भने के उनलाई मृत्युदण्ड दिइनेछ त? राजनीतिक विश्लेषकहरूका अनुसार यदि उनी अहिलेकै अवस्थामा बंगलादेशमा पाइला पनि टेक्छिन् भने उनलाई विमानस्थलबाटै सिधै हिरासतमा लिइनेछ। तर उनलाई तत्कालै मृत्युदण्ड दिइने सम्भावना भने कम छ, किनकि उनले यो फैसला विरुद्ध कानुनी पुनरावेदन अपिल गर्ने अधिकार पाउनेछिन्। अब हसिनाको यो कदम आत्मसमर्पण हो या नयाँ राजनीतिक विद्रोहको सुरुवात, यो भने हेर्न बाँकी नै छ। तपाईँलाई के लाग्छ? हसिनाले बंगलादेशमा फेरि नयाँ राजनीतिक क्रान्ति सुरु गर्छिन् कि नयाँ युवा नेतृत्वको सरकार सामु आत्मसमर्पण गर्छिन्? कमेन्ट गर्नुहोला।